गुड नाइट नगरकोट भन्नुभन्दा पहिले शिरमा टोपी लाउन चाहन्छु। आज 5 माघ 2082 साल अनि आइतबारको बेलुका रातै भइसकेको छ, 10 बज्न लागेको छ। यतिखेर म होटल माउन्टेन भिस्टा रिट्रिटमा छु। बाहिर चाहिँ एकदमै चिसो स्याट चलिरहेछ र पनि भित्र एकदमै तातो छ। भोलि हाम्रो देशमा एउटा चुनावको लागि मनोनयन उम्मेदवारी दिने कार्यक्रम छ। केही दिनदेखि देशैभरिका राजनीतिक प्राणीहरूलाई चुनाव लागेको छ। को उठ्ने, कहाँ उठ्ने, कसरी उठ्ने, किन उठ्ने, त्यो एउटा भयो। अनि उठ्न नपाउनेहरू फेरि धेरै छन्। उठेर पनि जित्छु कि हार्छु भन्ने एउटा अन्यलता छँदैछ। जनताहरूलाई पनि भोट पुरानोलाई हाल्ने कि नयाँलाई हाल्ने कि त्यो अन्य अनेक खालको चाहिँ त्यो अन्यल छ। त्यो अन्यलको बिचमा म बडा आरामले बसिरहेको छु र भनिहालेँ, गुलाम अली एउटा नाम सुन्दै बडा प्रिय लाग्छ। पाकिस्तानी गायक, उहाँले नेपाली गीतहरू धेरै राम्रो गाउनु भएको छ। म आज उहाँको स्वरमा एउटा अलिक प्रेमिल गीत छ। यो गीत आफू सुनेर तपाईँहरूलाई पनि सुनाएर अलिकति आनन्द, चुनाव हुँदा पनि आनन्द छ है, चुनाव हुनु अगाडि पनि आनन्द छ है भन्ने अनुभूति गराउन चाहन्छु। बडा मिठो गीत छ, एकपल्ट सुनौँ है त। म यहाँ एकदमै रिमोट लाएर म चाहिँ खालि अभिनय मात्रै गर्छु। अनि यो गीत चाहिँ महेन्द्र वीरविक्रम शाहदेवले रचना गर्नुभएको, एउटा प्रेमलाई राजाले त्यो बेलामा कसरी व्यक्त गर्नुभएको थियो भन्ने एउटा छ यो लाइन, बडा मिठो छ।
गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश, छाल बनी कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा।
यो गीतको भाव बडा मिठो छ। गाजलु ती ठुला ठुला आँखा, उसै पनि विपरीत लिङ्गीप्रतिको एउटा स्वभाव हुन्छ। पुरुषले महिला अथवा महिलाले पुरुषलाई मन पराउने। अब म पुरुष भएको हुनाले म महिलाको बखान यो गीतमा सुन्दैछु। गाजलु ती ठुला ठुला आँखा, होइन, त्यो कत्रो ठुलो आँखा, भयभरको ठुलो आँखा, तिर पनि बस्यो यो मनैमा। कसैको नजर, कसैको प्रेम त्यो जब मुटुमा गढ्छ त्यो बडा बेचैन हुन्छ। त्यो गीतले यही बोल्दैछ। सम्भवतः युवा अवस्थामा यो गीतले यस्तो एउटा ऊर्जा दिन्थ्यो, यति धेरै प्रेमलाई उमाल्थ्यो, छचल्काउँथ्यो। त्यो अहिले बिस्तारै शान्त हुँदैछ, उमेरको कारणले पनि होला। तर गीतको मर्म बडा मनपर्छ, अहिले पनि उत्तिकै सान्दर्भिक छ प्रेम गर्नेहरूलाई।
निधारको त्यो रातो टीका, छालो बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो झल्केको त्यो नाकको फुली ज्योति बन कलिलो मायामा, गाजलु ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। पातली त्यो मधुर ओठ छत बनी बस्यो यो दिलैमा, पातली त्यो मधुर ओठ छत बनी बस्यो यो दिलैमा।
छलका ती दाँतका पंक्ति,
मिलेका ती दाँतका पंक्ति, मोती बने कलिलो मायामा, गाजलु ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। कालो लामो परेली केश छलपरी कलिलो मायामा।
यो बडा मिठो गीत र यो गीतले चाहिँ एउटा प्रेमलाई यस्तो मजाले मतलब व्यक्त गरेको छ। यति एउटा सुन्दरताको प्रत्येक अङ्गको बयान र त्यो सुन्दाखेरि बडा आनन्द आउँछ। अब फेरि गुलाम अलीकै स्वरमा रहेको अर्को एउटा मिठो गीत सुनेपछि मात्रै अनि चुनावमा होमिरहनु भएको सम्पूर्ण देशवासीहरूलाई शान्ति मिल्ला भन्ने मेरो अपेक्षा छ। एउटा मिठो गीत छ, यो चाहिँ अलि भावुक छ हैन, एउटा काल्पनिक पनि जस्तो, तर यति यथार्थ छ जसले तपाईलाई प्रेमको त्यो क्षणमा पुर्याउँछ, भावनाको त्यो गहिराईमा पुर्याउँछ कि तपाईले केही नपाएर पनि ठुलै पाएको जस्तो हुन्छ। गुलाम अलीको स्वरमा रहेको यो पनि मबिबी शाहले नै लिरिक्स गर्नुभएको छ। दीपक जङ्गमको सङ्गीतमा किन किन तिम्रो तस्बिर भन्ने बडा मिठो गीत छ अर्को।
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, नभुलेर जति हेर्छ उति हिसी लाग्छ। अँध्यारोमा रात बिच तारा बिच झुम्छ, जुनलीमा जुन सेती ओर्ली मुख चुम्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। एक लास ठाउँमा त्यो साथी मेरै भन्छ, आधा रातमा बिउझे पनि सिरानामै हुन्छ।
एक लास ठाउँमा त्यो साथी मेरै
भन्छ, आधा रातमा बिउझे पनि सिरानामै हुन्छ। प्रभातको उर्मिले भूषा जग्यो हुन्छ, वेदनामा जति छाती पोल्छ, मिलनको कल्पनामा त्यही आशा बन्छ। बिछोडको वेदनामा जति छाती पोल्छ, मिलनको कल्पनामा त्यही आशा बन्छ। कोपिलामा कोपिलामा
जसै
मुटुभित्रै हुन्छ।
जति टाढा नजिक
पुग्छु सधैँ हुन्छ। किन किन तिम्रो तस्बिर मलाई लाग्छ, नभुलेर जति हेर्छ उति हेर्सी लाग्छ। किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ।
यो अर्को एउटा मिठो गीत समुराईको, यो गीतले अर्को एउटा प्रेमलाई कसरी व्यक्त गर्ने भन्ने छ। दुई लाइन मात्र सुनेर अनि हामी गीतलाई गाउनुपर्छ।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो।
जसरी मनको कुरा मनमै रह्यो, हाम्रो पुरानो एउटा गीत सङ्गीत, विशेष गरी त्यो समयमा यो बारम्बार गीत सुनेर हुर्केको हुनाले यो मानसपटल, यो मस्तिष्कमा यही चिजहरू बढी झझल्को आउँछ। गीतहरूले दिने ऊर्जा, गीतहरू गाउँदा आउने भावना र एउटा उत्पन्न हुने ऊर्जा यो बडा मिठो छ। धेरै लामो समयपछि टिभीमा मैले युट्युब जोडेर यस्तो कुरा हेर्दैछु, अब एक्लै छु त्यो हुनाले पनि।